खरसाङ नगरपालिकाको भूतपूर्व अध्यक्ष कृशन लिम्बुले हिल तृणमूल कांग्रेस पार्टीको एक समर्थन सभामा आफ्नो वक्तव्य राख्दै अब पहाडमा क्षेत्रीय पार्टीमा होइन तर सरकारको पार्टीमा बसेर विकासको काम गर्ने अनि जनसाधारणलाई पनि सेवा पुर्याउने भन्दै उनले आफ्नो सम्बोधनमा सरकारको पार्टीसँग संलग्न रही कार्य गर्नाले क्षेत्रीय विकास धेरै राम्रोसँग गर्न सकिने उनले आफ्नो विचार व्यक्त गरे।
अन्य सबैको म नाम लिनु सक्दिनँ है, माइन्ड नगर्नुहोस्। यहाँ जति पनि उसमा बस्नुभएका सबैलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै विशेष कुरो किन आज हामी यहाँ भेला भयौँ, के कारण चाहिँ भेला भएको छौँ, यस विषयमा छोटकरीमा तपाईँहरूलाई म दिनु चाहन्छु। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पारी पनि भन्छ नि। तपाईँको के छ भन्दाखेरि बहुत हामीलाई जुनै जोगी आयो कानै चिरेको आयो है, र हामीले क्षेत्रीय पार्टीका नेताहरूसँग बसेर धेरै काम कुरो गर्ने हामीले सौभाग्य पाए तापनि खालि उहाँहरू गोजी भर्नेपट्टि लाग्यो र जनता चाहिँ उहाँ नेताहरू उहाँ उहाँमा, जनता चाहिँ टुवामा। अब कति दिनसम्म हामी यो प्रकारले यो परिस्थिति र यस्तो खालको परिकल्पनामा चाहिँ हामी बस्ने र अब हुँदैन रहेछ भनेर हामी सबै जराक जुरुक उठेर अब चाहिँ यस्तो प्रकारले चाहिँ काम चल्दैन रहेछ भन्ने हामीले अनुभव गऱ्यौँ, महसुस गऱ्यौँ। र यस उसले गर्दा आज म पनि त पहिला अब बुढोसँग पनि हिँडेको हो, विमल गुरुङसँग पनि हिँडेको हो, अनित थापासँग पनि हिँडेको हो, सबैसँग हिँडेको हो। सबैलाई छाम्दाखेरि के रहेछ भन्दाखेरि मैले मेरो जति एक्सपिरियन्स, म दुईपल्ट खरसाङ नगरपालिकाको म चेयरम्यान अध्यक्ष भएको मान्छे हो। म मान्छेलाई ऊ पर देख्दाखेरि म चिन्छु प्रायः। यसले मैले धेरै नेताहरूलाई हेरेँ, नेताहरूले हामीलाई चाहिँ सठिक बाटोमा नलाने रहेछ भन्ने मैले अनुभव गरेँ र यसले मैले यो सबै पार्टीलाई छोडेर म आज तृणमूलमा पसेको मे 2021, 2021को मेदेखि चाहिँ म पसेको, भर्खरै पसेको, म अहिले नानी नै छु, टाकाटुकले हिँड्दैछु। र यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँहरूले यस्तो सुअवसर पाउनु भएको छ। आज हाम्रो भाइ प्रदीप प्रधानले तपाईँहरू सबैलाई समेटेर आज तपाईँहरूलाई चाहिँ सठिक बाटोमा लानुको लागि तपाईँहरूलाई जुन चाहिँ आँखा खोलिदिएको छ त्यसमा तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरूको साथ, तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरूको पछि हामी साथमा छौँ। र आशा र भरोसा राख्छु हामी क्षेत्रीय पार्टीपट्टि नजाउँ, अब जानै पर्छ, गर्नै पर्छ।